हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रचण्डले आफ्नी बुहारीलाई मन्त्री बनाउने भएपछि माओवादी केन्द्रमा मच्चियो भाडबैलो, नारायण काजी भए आक्रोश। नेकपा एमालेमा फेरि खटपट सुरु, यी नेताले सुरु गरे विद्रोह। माधव कुमार नेपालको साथ छाडेर पछुता योगेश भट्टराई, केपी ओलीले गरे घात। केपी ओली सुध्रिने छाड छैन, भरमा कोही नपर्नुहोस्, माधव कुमार नेपाल। सरकारले पूर्णता नपाउँदै गठबन्धनमा फेरि गडबड। सत्ता गठबन्धन दलहरूकै कारण मुलुक फेरि निर्वाचनमा जाँदै, देउबाले संसद विघटन गर्ने तयारी। मन्त्रीमण्डलको पूर्णता र एमसीसी मध्ये कसले उछिन्दैछ बाजी? भाद्र 21 अघि नै मन्त्रीमण्डल विस्तार भई यादव र नेपालको पार्टीमा पहिरो जाने। मन्त्री र मन्त्रालयको भागबण्डा नमिल्दा माओवादी केन्द्रमा तनावै तनाव, प्रचण्डमाथि खनिए कार्यकर्ता। र नेकपा एमाले छाड्नेको लर्को फेरि त्यही सांसदले रोजे माधव कुमार नेपालको नयाँ पार्टी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका नेता योगेश भट्टराईमाथि निकै ठुलो घात गरेका छन्। उनले योगेश भट्टराईलाई प्रवक्ताबाट हटाएका हुन्। माधव नेपालको साथ छाडेर अन्तिम समयमा एमालेमै बसेका योगेश भट्टराईलाई पार्टी प्रवक्ताबाट हटाइएको हो। एमालेमा समाहित भए लगत्तै 2075 जेठ 2 गतेकै संरचनामा पार्टी फर्किएको भन्दै योगेश भट्टराईलाई प्रवक्ताको जिम्मेवारी दिएको थियो। त्यसै अनुसार मध्यमार्गी नेताहरूले एमालेमै बस्ने निर्णय गरेपछिको पत्रकार सम्मेलनमा उनलाई प्रवक्ताको जिम्मेवारी दिएको हो। बिहिबार एमाले दार्चुला तुइन प्रकरणबारे निकालेको विज्ञप्तिमा भने प्रवक्ता परिवर्तन गरिएको छ। उक्त विज्ञप्तिमा प्रदीप कुमार गेवाली प्रवक्ता भएको जनाइएको छ। दार्चुला प्रकरणमा एमाले पार्टीकै लेटर प्याडमा निकालिएको विज्ञप्तिमा प्रदीप गेवालीको नाम प्रवक्ताको रूपमा उल्लेख गरिएको छ। दर्शकबिन त्यसैगरी यता भने नेकपा एमाले विभाजनपछि नेकपा एकीकृत समाजवादी पार्टी बनाएका नेता माधव कुमार नेपालले केपी शर्मा ओलीको 10 बुँदेको भरमा नपर्न आग्रह गरेका छन्। निर्वाचन आयोगले भदौ 22 सम्मलाई दल छान्ने अधिकार एमालेका जनप्रतिनिधिलाई दिएको अवस्थामा बिहिबार सिंहदरबारमा पत्रकारहरूसँग बोल्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यस्तो बताएका हुन्। प्रदेश सांसद, जनप्रतिनिधि र पार्टीका नेता कार्यकर्ताहरूले 10 बुँदेको भरममा नपर्नु। उनले भने 10 बुँदे सहमतिको आडमा केपी ओलीले जसरी पनि टाङमुनि छिराएर हुर्मत लिने योजना बनाएका छन्। यसको पछि लाग्दा सबै कुरा बिग्रिन सक्छ। अध्यक्ष माधव कुमार नेपालले सर्वोच्च अदालतको फागुन 23 को फैसलापछि फागुन 28 गते यता ओलीले एकतर्फी गरेका निर्णयबाट पछि हटेर गल्ती नस्वीकारेको पनि गुनासो गरेका छन्। फागुन 28 गते ओलीले एकतर्फी बैठक राखेर गरेका गलत क्रियाकलापलाई ओलीले सच्याउने तदारुकता नै देखाएनन्। उनले भने त्यसकारण ओली सुध्रिने लक्षण छैन। ओलीले 10 बुँदेको आडमा सबैलाई टाङमुनि हालेरै छाड्छन्। नेता नेपालले तत्कालले अन्य दलसँग एकता पनि सम्भव नरहेको कुरा खुलाएका छन्। उनले आफ्नो पार्टी माओवादीसँग विलय हुने भनेर आएका हल्लाको पछि नलाग्न पनि आग्रह गरेका छन्। हाम्रो पार्टी माओवादी केन्द्रसँग विलय हुन्छ भन्ने भरम फैलाइएको छ। एमालेमा विद्रोह गरेर जन्मिएको पार्टी कहीँ विलय हुँदैन। उनले भने त्यस्ता भरमको पछाडि नलाग्नुहोला। नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई संसद सचिवालयले मंगलबार संसदीय दलको कार्यालय उपलब्ध गराएको थियो। आफ्नो संसदीय दल खुलेपछि नेपाल पहिलो पटक त्यहाँ पुगेका हुन्। दर्शकबिन त्यसैगरी यता भने एमाले अध्यक्ष केपी शर्मा ओली र तेस्रो धारका दोस्रो पुस्ताका नेताहरूबीच फेरि विवाद सुरु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको साथ छाडेर एमालेमा फर्किएका दोस्रो पुस्ताका नेताहरू अध्यक्ष केपी शर्मा ओली पुनः एकलौटी रूपमा अगाडि बढ्न थालेको भन्दै असन्तुष्ट बन्न थालेका छन्।
2 जेठ 2075मा एमालेलाई फर्काउने निर्णय कार्यान्वयनमा ल्याउने भनिएको एक साता नबित्दै अध्यक्ष ओली र दोस्रो पुस्ताका नेताहरूबीच खटपट सुरु भएको छ। केही दिन अघिको बैठकमा 10 बुँदे प्रस्ताव कार्यान्वयन गर्ने सहमति भएको थियो। 9 भदौमा बसेको केन्द्रीय कमिटी बैठकले पार्टीलाई 2 जेठ 2075को अवस्थामा फर्काएर क्रियाशील गराउने निर्णय गरेर परिपत्र जारी गरे पनि अध्यक्ष ओलीमाथि एकलौटी रूपमा अघि बढ्न खोजेको आरोप लागेको छ। प्रगतिशील तथा पेसागत कानुन व्यवसायी सङ्गठन नेपाल पिपिएलको आज 18 भदौमा केन्द्रीय भेला अध्यक्ष ओलीले बोलाएका छन्, तर पिपिएलका अध्यक्ष रहेका रुद्रप्रसाद नेपाललाई नै भेलाबारे जानकारी नभएको बताइएको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा गर्न लागेको भेलामा प्रमुख अतिथिका रूपमा अध्यक्ष ओलीले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। ओली समूहले एकपक्षीय रूपमा भेला बोलाएपछि पिपिएलका अध्यक्ष नेपालले सो भेला बोलाउने कुनै संस्थागत निर्णय नभएको भन्दै पिपिएलका सदस्यहरूलाई सहभागी नहुन सूचना नै जारी गरेका छन्। सामाजिक सञ्जालमा भोलि अर्थात् भदौ आज 18 गते शुक्रबारका दिन पिपिएल केन्द्रीय समितिका नाममा बोलाइएको भनिएको भेला संस्थागत निर्णय बिना भएकाले सो भेलाले पिपिएललाई संस्थागत रूपमा नै कुनै जानकारी नभएको बेहोरा अनुरोध गरिएको छ। अध्यक्ष नेपालले एक अपिल जारी गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, पिपिएलको एकता बचाउन चाहने कानुन व्यवसायीलाई सो भेलामा सहभागी नहुन हार्दिक अपिल गर्दछौँ। दर्शकबिन, त्यसैगरी आगामी चुनाव समय गठबन्धन कायम राख्ने सहमति गरेका सत्ता साझेदार दलबीच गडबड सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अनुमोदन गर्ने प्रस्ताव र चीनसँगको सीमा विवादबारे अध्ययन गर्न टोली गठन गर्ने निर्णय गरेपछि गठबन्धनमा खटपट सुरु भएको हो। देउवालाई काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, राष्ट्रिय जनमोर्चा र एकीकृत समाजवादी पार्टीको समर्थन छ। उनी असार 29मा प्रधानमन्त्री बनेका थिए, तर उनी प्रधानमन्त्री भएको 52 दिनमै गठबन्धनमा असन्तुष्टि देख्न थालेको हो। अहिलेसम्म सरकारले पूर्णता समेत पाउन सकेको छैन। अहिले काङ्ग्रेसबाट 4 र माओवादी केन्द्रबाट 2 जना मात्र सरकारमा गएका छन्। यद्यपि यी विषयले अहिले नै विवादको स्वरूप भने लिई नसकेको नेताहरूले बताएका छन्। गठबन्धनका माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले एमसीसी अगाडि बढाउन नहुने बताउँदै आएका छन्। काङ्ग्रेस एमसीसी पास गर्नुपर्ने पक्षमा लागि परेको छ भने जसपाले यसबारे आधिकारिक धारणा सार्वजनिक गरेको छैन। अमेरिकाको दबावपछि प्रधानमन्त्री देउवा एमसीसी संसदबाट अनुमोदन गर्न हतारिएका छन्। भदौ 15 गते बसेको गठबन्धनको बैठकमा देउवाले खुलेर एमसीसी पास गर्नुपर्ने बताएका थिए। बैठकमा सहभागी एक नेताका अनुसार एमसीसी जसरी पनि अनुमोदन गर्ने पक्षमा देउवा देखिन्थ्यो, तर अन्य दलले उनको प्रस्ताव अस्वीकार गरेका छन्। गठबन्धनभन्दा देशलाई अहित गर्ने विषयमा सम्झौता नगर्ने सहमति बनेको र सहमति तोडेर एमसीसी पास गरे त्यसले राम्रो नगर्ने माओवादी केन्द्रका नेताले बताएका छन्। पाँच दलीय गठबन्धनको आधार भनेकै राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै लोकतन्त्रको विकास गर्नु हो। ती नेताले भने त्यो सहमति विरुद्ध गयो भने गठबन्धनको कुनै औचित्य हुँदैन। उनका अनुसार पाँच दलीय गठबन्धनमा एमसीसीलाई तत्काल अघि नबढाउने समझदारी बनेको थियो। त्यही भएर न्यूनतम साझा कार्यक्रममा त्यो विषय परेन, ती नेताले भनेका छन्। तर प्रधानमन्त्री शेरबहादुर देउवा निकट नेताहरूले भने पहिला नै एमसीसी पास गरेर जाने सहमति भएकोले अहिले झगडा गर्न आवश्यक नरहेको बताएका छन्। पहिला हुन्छ भनेर सहमति गर्ने अनि अहिले झगडा गरेर बस्नु बेकार हो, देउवा निकट काङ्ग्रेसका नेताले भनेका छन्। पास गरेर जानुपर्छ भन्ने प्रधानमन्त्रीको धारणा चेन्ज भएको छैन। 2077 फागुन अन्तिम साता सरकारको नेतृत्व गर्न तयार भएका देउवाले एमसीसी पास गर्न गठबन्धनले सहयोग गर्नुपर्ने बताएका थिए। त्यसमा उनले गठबन्धनबाटै एमसीसी संसदबाट पास गराउन ग्रीन सिग्नल पाएका थिए। ओलीलाई हटाउन हतारिएका चारवटै दल तत्कालका लागि देउवाको शर्त मानेर जान राजी भएको काङ्ग्रेस नेताहरूले दावी गरेका छन्। तर गठबन्धनमा एमसीसी मुलुकको हितमा नभएकाले यसलाई छलफलमा लैजान नहुने मत बलियो छ।
राष्ट्रिय स्वाधीनता प्रतिकूल हुने गरी कुनै काम अगाडि नबढाउने सहमति गरेर पो गठबन्धन बनेको हो। गठबन्धनबाट सरकारको न्यूनतम कार्यक्रम बनाउन गठन गरिएको कार्यदलमा रहेका एक सदस्यले बताएका छन्। एमसीसीलाई अगाडि नबढाउने भनेर नेताहरूले दशौं पटक बोल्नु भएको छ, त्यस विरुद्ध कसरी जान सकिन्छ? एमसीसी अनुमोदनका लागि मद्दत माग्दै कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेपछि गठबन्धनमा निकै ठूलो तरङ्ग पैदा भएको छ। एमसीसीकै उपाध्यक्ष फातिमा सुमार यही साता नेपाल भ्रमणमा आउँदैछिन्। उनी आउनु अघि नै गठबन्धनमा सहमति गराउने देउवाले योजना बनाएका छन्। तर गठबन्धनको साथ नपाएका देउवाले एमालेसँग यही विषयमा साथ खोजेको चर्चा चलेपछि सत्ता साझेदारहरू झस्किएका छन्।